नमस्कार। कक्षा 11 को एकाई 11 अन्तर्गत पाठ नम्बर 2 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 2 अन्तर्गत विषयवस्तु रहेको छ आधुनिक र परम्परागत स्वास्थ्य सेवा पद्धति। आउनुहोस्, आधुनिक र परम्परागत स्वास्थ्य सेवा पद्धतिहरू के के हुन् भन्ने विषयवस्तुको बारेमा यस अङ्कमा बुझ्ने प्रयास गरौँ। साधारणतया नेपालमा आधुनिक र परम्परागत दुवै स्वास्थ्य सेवा पद्धति विद्यमान रहेको पाइन्छ। आधुनिक चिकित्सा पद्धतिलाई एलोप्याथिक भनिन्छ। नेपालमा अझै पनि धेरै थरीका परम्परागत स्वास्थ्य सेवा पद्धति विद्यमान छन्। यी दुवै थरीका स्वास्थ्य सेवा पद्धतिका सम्बन्धमा हामी यस अङ्कमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हामी परम्परागत स्वास्थ्य सेवा पद्धतिको बारेमा चर्चा गरौँ। परम्परागत स्वास्थ्य सेवा पद्धति अन्तर्गत सबैभन्दा पहिलोमा छ आयुर्वेद चिकित्सा पद्धति। आउनुहोस्, परम्परागत स्वास्थ्य सेवा पद्धति अन्तर्गत रहेको आयुर्वेद चिकित्सा पद्धतिको बारेमा बुझ्ने कोसिस गरौँ। साधारणतया आयुर्वेदलाई संसारकै पुरानो जीवन विज्ञान मानिन्छ। आयुर्वेद शब्द आयु र वेद शब्द मिली बनेको छ। आयुको अर्थ जीवन र वेदको अर्थ विज्ञान भन्ने बुझिन्छ। तसर्थ आयुर्वेद चिकित्सा विज्ञान मात्र नभएर समस्त मानव जातिलाई स्वास्थ्य, सुखी र सामाजिक जीवनयापन गर्नका लागि मार्गदर्शन गर्ने विज्ञान हो। आयुर्वेद अनुसार हाम्रो स्वास्थ्य वात, पित्त र कफ गरी तीन तत्त्वमा आधारित छन्। यी तीन तत्त्वलाई त्रिदोष वा त्रिस्तम्भ भनिन्छ। जबसम्म त्रिदोष सामान्य अवस्थामा रहन्छन् तबसम्म हामी स्वस्थ रहन्छौँ। आयुर्वेद नेपालको मौलिक एवं राष्ट्रिय चिकित्सा पद्धति भएकाले नेपालभरि नै सरकारी स्तरमा केन्द्रीय तथा प्रादेशिक स्तरका अस्पताल एवं स्थानीय स्तरमा औषधालयहरू सञ्चालनमा रहेका छन्। नरदेवी आयुर्वेद चिकित्सालय नेपालकै पहिलो अस्पताल हो भने सिंहदरबार वैद्यखाना नेपालकै पहिलो औषधि उत्पादन गर्ने कम्पनी हो। नेपालमा अहिलेसम्म आयुर्वेद सहायक, बीएमएस र एमडी गरी तीन तहको पढाइ हुन्छ। आयुर्वेद तथा अन्य वैकल्पिक चिकित्साको विकासका लागि योगमाया आयुर्वेद विश्वविद्यालयको स्थापना गरिएको छ। त्यसैगरी नम्बर दोस्रोमा छ योग तथा प्राकृतिक चिकित्सा पद्धति। योग तथा प्राकृतिक चिकित्सा पद्धति भन्नाले औषधि सेवन नगरी उपचार गरिने विधि नै योग तथा प्राकृतिक चिकित्सा पद्धति हो। यो चिकित्सा पद्धति पञ्चमहाभूतमा आधारित छ। यस पद्धतिमा पृथ्वी, जल, तेज, वायु र आकाशमा आधारित प्राकृतिक रूपमा पाइने वस्तुहरूको सम्मिश्रणबाट रोगको उपचार गर्ने गरिन्छ। त्यसैगरी नम्बर तेस्रोमा छ युनानी चिकित्सा पद्धति। युनानी चिकित्सा पद्धति अनुसार कुनै पनि रोगको व्यवस्थापन रोगको निदानमा निर्भर गर्दछ। उचित निदान बिरामीको लक्षण र स्वभावको अवलोकनमा निर्भर गर्दछ। विक्रम सम्वत 1990 सालदेखि सरकारी स्तरबाट युनानी औषधालय स्थापना भई हालसम्म सञ्चालनमा रहेको छ। नेपालमा युनानी चिकित्साको पढाइ भने सुरु भएको पाइँदैन। त्यसैगरी नम्बर चौथोमा छ होमियोप्याथिक चिकित्सा पद्धति। होमियोप्याथिक चिकित्सा पद्धति ईसापूर्व 1796मा जर्मन चिकित्सक एमुअल हान्नेमानले सिर्जना गरेका हुन्। होमियोप्याथिक चिकित्सामा रोगीको लक्षण र चिन्ह अनुरूप समानताका आधारमा भौतिक रूपमा न्यून तर शक्तिकृत औषधिद्वारा उपचार गर्ने गरिन्छ। नेपालमा विक्रम सम्वत 2004मा होमियोप्याथिक अध्ययनका लागि कोलम्बो प्यान अन्तर्गत व्यवस्था मिलाइएको थियो। विक्रम सम्वत 2010मा सरकारी स्तरमा ललितपुरमा पशुपति होमियोप्याथिक चिकित्सालय स्थापना भई हालसम्म सञ्चालनमा रहेको पाइन्छ। त्यसैगरी नम्बर पाँचौँमा छ परम्परागत स्थानीय उपचार पद्धति। परम्परागत स्थानीय उपचार पद्धति भन्नाले स्थानीय स्तरमा गर्दै आएको उपचार पद्धति वा औषधिहरू आफ्ना पछिल्ला पुस्ताहरूलाई हस्तान्तरण गर्दै विकसित भएको पद्धति हो। नेपालमा यस पद्धतिका लागि जडीबुटी प्रयोग, मन्त्र उच्चारण, झारफुक आदि उपायहरू अपनाउने गरिन्छ। विभिन्न धर्मावलम्बीहरू जात सम्प्रदायहरूमा आफ्ना गुरुहरू मार्फत उपचार गराउने चलन छ। यी उपचार पद्धतिमा केही अन्धविश्वास समेत रहेकाले भरपर्दो मानिँदैन। यसरी हामीले परम्परागत उपचार पद्धति अन्तर्गत अध्ययन गरिसकेपछि अब हामी समुदायमा प्रचलित आधुनिक स्वास्थ्य सेवाको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, परम्परागत उपचार पद्धतिको बारेमा बुझिसकेपछि अब हामी आधुनिक स्वास्थ्य सेवा पद्धतिको बारेमा बुझ्ने कोसिस गरौँ। साधारणतया हाम्रा समुदायमा अभ्यासमा रहेका वा अवलम्बन गरिएका आधुनिक चिकित्सा पद्धतिसँग सम्बन्धित स्वास्थ्य सेवा समुदायमा प्रचलित आधुनिक स्वास्थ्य सेवा हो। नेपालमा ग्रामीण स्तरदेखि केन्द्रीय स्तरसम्म विभिन्न स्वास्थ्य संस्थाहरू मार्फत स्वास्थ्य सेवाहरू प्रदान गरिएको पाइन्छ। मानिसलाई शारीरिक, मानसिक तथा सामाजिक तवरले तन्दुरुस्त राख्न प्रदान गरिने सेवा नै स्वास्थ्य सेवा हो। स्वास्थ्य चौकी, अस्पताल, क्लिनिक आदि निकायहरूले निरोधात्मक, प्रबन्धनात्मक तथा उपचारात्मक स्वास्थ्य सेवा नेपालभरि प्रवाह गरिरहेका छन्। रोग लाग्नुभन्दा अगावै रोकथामका लागि प्रदान गरिने स्वास्थ्य सेवालाई निरोधात्मक स्वास्थ्य सेवा भनिन्छ। विभिन्न स्वास्थ्य केन्द्रहरूबाट सञ्चालित स्वास्थ्य सेवासँग सम्बन्धित सुरक्षित मातृत्व कार्यक्रम, विस्तारित खोप कार्यक्रम, परिवार नियोजन तथा मातृ शिशु कल्याण कार्यक्रम आदि निरोधात्मक स्वास्थ्य सेवा अन्तर्गत पर्दछन्। त्यसैगरी स्वास्थ्य स्थितिलाई सुधार्नका निम्ति प्रदान गरिने स्वास्थ्य शिक्षा, पोषण, वातावरणीय स्वास्थ्य आदि प्रबन्धनात्मक सेवाहरू हुन्। कुनै पनि किसिमको रोग लागेपछि रोग निको पार्नका लागि विभिन्न अस्पताल, स्वास्थ्य चौकी, नर्सिङ होम आदिबाट प्रदान गरिने सेवा उपचारात्मक स्वास्थ्य सेवा हो। उपचार सेवा, रोग नियन्त्रण, स्वास्थ्य सुधार गतिविधि तथा प्राथमिक स्वास्थ्य उपचार प्रणालीलाई समुचित व्यवस्थापन गर्न र त्यसका निम्ति निर्माण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भूमिका खेलिरहेको छ। नेपाल सरकारले घोषणा गरेका स्वास्थ्य सम्बन्धी नीतिका आधारमा स्वास्थ्य सेवाको समग्र अवस्थालाई सुधार गर्नका लागि गरिने क्रियाकलापहरूमा अन्तर्राष्ट्रिय स्तर कायम राख्न यस मन्त्रालयले सहकार्य, समन्वय, अनुगमन जस्ता नियमनकारी भूमिका पनि खेल्ने गर्दछ। आधुनिक चिकित्सामा हाल ई स्वास्थ्य, दूर उपचारका अवधारणाहरू पनि चर्चामा रहेका छन्। ई स्वास्थ्य अन्तर्गत विद्युतीय प्रक्रिया तथा सञ्चार माध्यमबाट गरिने स्वास्थ्य उपचार पद्धति हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विद्युतीय माध्यमबाट स्वास्थ्य सम्बन्धी स्रोत साधनहरू र स्वास्थ्य सेवा हस्तान्तरण गर्नुलाई ई स्वास्थ्य भनिन्छ। ई स्वास्थ्यले रोगबारेको सूचना, औषधि, स्वास्थ्य साधनहरूको प्रयोग आदि जस्ता नयाँ पद्धतिहरू उपलब्ध गराउने गर्दछ। यसरी ई स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुको बारेमा हेरिरहँदाखेरि ई स्वास्थ्यका मूलभूत पक्षहरूको बारेमा पनि हामी बुझ्ने कोसिस गरौँ। जस अन्तर्गत यी स्वास्थ्यका मूलभूत पक्षहरू विद्युतीय माध्यमबाट स्वास्थ्य स्थितिको लिखित राख्ने, दूर उपचार, उपभोक्ता स्वास्थ्य सूचना प्रणाली, स्वास्थ्य सम्बन्धी ज्ञानको व्यवस्थापन, मोबाइल स्वास्थ्य, स्वास्थ्य हेरचाह सूचना प्रणाली आदि पर्ने गर्दछन्। अब हामी दूर उपचार सेवा भनेको के हो भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। साधारणतया सूचना प्रविधिको प्रयोग गरी टाढैबाट बिरामीको उपचार, परामर्श आदि उपलब्ध गराउने उपचार पद्धतिलाई दूर उपचार पद्धति भनिन्छ। दूर उपचार पद्धति अन्तर्गत विभिन्न सेवाहरू उपलब्ध हुने गर्दछन्। जस अन्तर्गत भिडियो संवादका लागि उपलब्ध उपकरणहरूका माध्यमबाट दूर उपचार केन्द्रसँग सम्पर्क स्थापित गरेर विशेषज्ञ सेवा लिन र दिन सकिन्छ। त्यसैगरी अनलाइन पोर्टलबाट विशेषज्ञहरूको सहयोग आवश्यक भएका बिरामीहरूको विस्तृत विवरण राख्ने गरिन्छ। त्यसैगरी नेपालमा निःशुल्क टेलिफोन नम्बर 1115मा फोन गरी स्वास्थ्य सम्बन्धी समस्याको समाधानका लागि जानकारी लिन सकिन्छ। त्यसैगरी स्वास्थ्य सम्बन्धी मोबाइल एप्सको प्रयोग गरी स्वास्थ्य सम्बन्धी सूचना प्राप्त गर्ने र आफ्नो स्वास्थ्य अवस्थाका सम्बन्धमा जानकारी राख्न सकिन्छ। नेपालमा विक्रम सम्वत 1727मा पूर्व सिंहदरबार वैद्यखाना र विक्रम सम्वत 1947मा वीर अस्पतालको स्थापना भई आयुर्वेदिक तथा आधुनिक चिकित्सा पद्धति मार्फत सीमित व्यक्तिको पहुँचमा स्वास्थ्य सेवाहरू उपलब्ध गराएको पाइन्छ। विक्रम सम्वत 1971मा जङ्गबहादुर राणाले 2 लाख प्रामिसरी नोटको खोप स्थापना गरी विक्रम सम्वत 1974मा योग्य छात्रहरूलाई भारतको जयपुर स्थित राजकीय आयुर्वेद विद्यालयमा आयुर्वेद पढ्न छात्रवृत्ति दिएर पठाएका थिए। विक्रम सम्वत 1985मा रानीपोखरी संस्कृत प्रधान पाठशालामा प्रथम राजकीय आयुर्वेद पाठशालाको स्थापना गरी वैद्यभूषण, वैद्य विनोद र वैद्यरत्न नामले आयुर्वेदको निम्न, मध्यम र उच्च स्तरको शिक्षाको व्यवस्थाबाट नेपालमा पठन पाठन प्रक्रिया अगाडि बढाइएको थियो। आधुनिक परिप्रेक्ष्यमा आयुर्वेद चिकित्सा सेवाको संस्थागत विकासको योजना तत्कालीन राजा त्रिभुवनको शासनकालमा प्रारम्भ भएको पाइन्छ। हामीले यस अङ्कमा आधुनिक र परम्परागत स्वास्थ्य सेवा पद्धति अन्तर्गत सबैभन्दा पहिला परम्परागत स्वास्थ्य सेवा पद्धति भनेको के हो भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। जस अन्तर्गत आयुर्वेद चिकित्सा पद्धति, योग तथा प्राकृतिक चिकित्सा पद्धति, युनानी चिकित्सा पद्धति, होमियोप्याथिक चिकित्सा पद्धति र परम्परागत स्थानीय उपचार पद्धति अन्तर्गत रहेर हामीले चर्चा गऱ्यौँ। त्यसैगरी समुदायमा प्रचलित आधुनिक स्वास्थ्य सेवाको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। जस अन्तर्गत यी स्वास्थ्य र दूर उपचार सेवा भन्ने विषयवस्तुको बारेमा चर्चा गऱ्यौँ। यति भन्दै आजको यस विषयवस्तुको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ।
यति भन्दै आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरुले हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।